Welcome or welcome back to my channel. फेरि पनि आइसकेँ म हजुरहरूको सामु एउटा नयाँ भिडियोको साथमा। अनि यसरी नर्मल भिडियो नबनाएको त धेरै दिन पो भएछ साथीहरू। अनि आज चाहिँ मेरो छुट्टी परेकोले बिहानभन्दा पनि अहिले 8 बजेर पनि गइसकिसक्यो। अनि ऊ खानासाना बनाउनुको लागि रेडी भएको छु। अनि अस्ति सम्झेँ, ओहो आज त म भिडियो बनाएरै छोड्छु भनेर चाहिँ पुरै म अब यहाँनिर भिडियो बनाउँदै काम गर्नेवाला छु। सो तपाईँहरू पनि हेरेर इन्जोय गरिदिनु होला। आज केही छैन त्यस्तो प्लान, तर पनि के के हुन्छ, भिडियो कस्तो हुन्छ एकदम हेरेर इन्जोय गर्नु होला। यो चाहिँ भनेको मैले लाइक गर्नु होला भनेर साइनले देखाएको है। को को मान्छे छन् कि मामुलीमा आउँदा पनि जाँदैनन् है, भाउजूको साथी आएको भन्छन् है नि। यता हेर्नु, हेलो गाइज भन्नु। म बिस्कुट दिन्न अब। मेरो नाम के हो भनेर सारो। बाई बाई
बाई बाई।
भगवान् चुम कसले दिनुभयो? कसले? म को? अब म को? अरे गाइस, अघि मैले म के देखाउँछु भन्दा भन्दै म कुरा काटेँ कि के हो भन्दाखेरि चाहिँ यस्तो खालको सेतो इस्कुस क्या मैले त कहिले देखेको थिइनँ नि त। अनि अस्ति त बजारमा त सेतो चिल्लो न चिल्लो एउटा नि काँडा छैन होइन, अथा एउटा भन् छैन भन्दाखेरि यहाँ रहेछ खोजी गयो। ए काँडा छैन भन्छस् भन्दै च्वास्स पारी गयो। अनि यो ल्याएको थिएँ कि अनि यो पकाउनु आँटेको कस्तो हुँदो रहेछ, मैले त कहिले देखेको पनि थिइनँ, खाएको पनि थिइनँ। अनि तिमीले खानुभएको थियो यस्तो इस्कुस सेतो खानुभएको थिएन? यति लजाउँछ नि फेरि क्यामेरा भएन भने त बोलेको बोलेको गर्छ कि, अनि क्यामेरा बोलेपछि त बोल्दैन हौ नि। उयो गीत गाउनु नि त लु, के पो त्यो तिमी तपाईँले गाउनुहुन्थ्यो नि। अँ अँ डस्टबिन त्यहीँ राखिदिनु, म हाल्छु अहिले यहाँ। गाइस यहाँनिर चाहिँ देखिएको छैन, तर यहाँ झार मर्ने औषधि नयाँ नर्सरीमा झार मर्ने औषधि लगाउँदै हुन्छ, तर देखिएन केही पनि। किन होला?
भोलि जानु
भोलि त म स्कुल जान्छु,
भोलि शनिबार हो।
भोलि लाग्छ, एक्जाम हुँदैछ नि त। चाहिँ आज भ्लग चाहिँ स्टार्ट गरेको कि क्रिस, तर कन्टिन्यू नै गरिनँ, पेट दुखेर म दिनभरि सुतेँ गाइस। मैले आज काम गरेको भनेको त्यही बिहान उठेर खाना चाहिँ बनाएँ, त्यहाँदेखि सुतेको, पेट दुखेर क्रिसले औषधिहरू ल्याइदिनु भयो अनि खाएर सुतेको सुते, फेरि एकदम धेरै दुखो आज त झन्। सो गाइस हाम्रो घर चाहिँ त्यो अलिअलि बत्ती त्यहाँनिर हो, घरको पछाडि भाग, अनि यहाँनिर चाहिँ हो नर्सरी। अहिले घुम्नु परेको छ र टाढै छ कि बर्खा छ अनि धानहरू छ। अब हिउँदमा चाहिँ ठ्याक्क घरकै पछाडि हो। सो अब म घर पुग्छु अनि खानाहरू बनाउने खाने चाहिँ त्यो। ओके गाइस, म चाहिँ फेरि पनि त्यही भिडियोमा आइसकिसकेँ। किन भन्दाखेरि चाहिँ हिजो चाहिँ मैले भिडियो कन्टिन्यू गर्नु सकिनँ, म चाहिँ एकदम बिमार परेँ, खानासाना बनाएँ, यस्तो पेट दुखो गाइस, यस्तो पेट दुखो, म दिनभरि दबाई खाएर सुतेको सुते भएँ। अनि आज चाहिँ नेक्स्ट डे हो, अनि म चाहिँ त्यही भिडियोमा कन्टिन्यू गर्दैछु। किन भन्दाखेरि चाहिँ अहिले चाहिँ हामीहरू जान आँटेको चाहिँ उता कहाँ जान आँटेको छु अहिले म तपाईँहरूलाई त्यो देखाइहाल्नेवाला छु। ओके गाइस, हामीहरू चाहिँ निस्केको घरबाट चाहिँ। सो म तपाईँहरूलाई एकखेप बाहिरबाट फुल घर देखाइन्छु ल हाम्रो। यो चाहिँ हाम्रो पवित्र गार्डन निवास, अनि आउँदै हुन्छ पवित्र गार्डन निवासको को हो तपाईँ पवित्र गार्डन निवासको
छोरा हो।
छोरा हो अरे गाइज। कस्तो घाम टल्केको, राम्रो राम्रो राम्रो। सो गएको हामीहरू चाहिँ खासमा किन गएको भन्दाखेरि चाहिँ हामीहरू चाहिँ एउटा हजुर
मनी प्लान्टको चाहिँ एउटा छ कि पत्ता च्यातिएको हरियोमा हो, त्यो अर्को खालको हो, त्यो पनि ल्याउनु ल एउटा 500 अरे।
अँ देखेको थिएँ। ल ल गएको गाइज हामीहरू चाहिँ। ए पक्नु त हजुर।
के हौ?
ए ओहो कार्टुन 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 त बिर्सेछ नि त। सो गाइज हामीहरू चाहिँ निस्क्यौँ। अहिले चाहिँ म चाहिँ उयो बिर्सेछु के पो कार्टुन लग्नु पर्ने नि त, फुल लिनु गएको खासमा एउटा भन्दा पनि प्लान्टहरू लिनु गएको, अनि कार्टुन नलगी त बिचोक हुन्छ, ल्याउनु त भाँचिन्छ भनेर चाहिँ अनि कार्टुन लिनु गएको। सो अब हामी घरबाट निस्केको, लुजौँ त्यसो नन स्टप जानुपर्ने चाहिँ टाढै हो। अहिले त म भन्दिनँ, म तपाईँहरूलाई त्यहाँ गएर देखाउँछु कहाँ हो भनेर, तर जानु चाहिँ कति किलोमिटर टाढो हो हजुर?
20 किलोमिटर।
अब 20 किलोमिटर अरे गाइस। बाई बाई गाइस। हामीहरू चाहिँ आएको होइन, तर त्यो हामीहरू आएको ठाउँको दाजुले चाहिँ फोनै उठाउनु भएन। हामी त यहाँ बिचमा आएर पर्खिरहेको छौँ, मम्मीले कल गरिदिनुहुन्छ भनेर। यहाँ ड्राइभर सर रिसाएर धुवा धुवा भइसक्नु भइसकिसक्यो। खोइ कहाँ हो कहाँ हो, एउटा कार्टुन बोकेको छ। रात परिसकिसक्यो, 5 बजेर गइसकिसक्यो। कहाँ छौँ कहाँ छौँ, यहाँ छौँ, यो कहाँ हो कोनि। अब मम्मीले फोन गरिदिनुहुन्छ होला नि, त्यस पछाडि थाहा पाउँछौँ कि खासमा हामीहरू आएको चाहिँ यता यो पूर्व हो कि पश्चिम हो क्रिस? पश्चिम हो नि, यो पूर्व हो। खै कहाँ हो कहाँ हो, don't know guys, थाहै भएन कहाँ हो कहाँ हो
जाउँ अगाडि
भने। यतै रहेछ भने, ए यतै होइन रहेछ भने।
होइन होइन, के भयो?
अब हामीहरू चाहिँ अन्दाजमा जाँदैछौँ गाइस, जाँदै कहाँ पुग्ने हो थाहा छैन। यो एरियामा यो यहीँ जस्तो लागेर छिरेको। उयो भन्नुभयो क्या यहाँको मान्छेहरूलाई नि, यहाँ वरिपरि त नर्सरी छ जस्तो लागेन भनेर भन्नुभयो। अब हेरौँ है त हामी कहाँ पुग्छौँ। Let's see होइन क्रिस, उता रिसाइसक्नु भइसकिसक्यो, यत्रो कल गर्दा नि फोनमै उठाउनु भएको छैन। अनि रिटर्निङ ब्याक भएको अवस्था अहिले भर्खरै यहाँनिर कलमा कुरा भएर हामीहरू फेरि यतै फर्क्यौँ, उता त होइन रहेछ कि क्या हो।
त्यो भन्छु।
सो साथीहरू हामीहरू चाहिँ यहाँ आइसकिसक्यौँ होइन। यहाँ चिनेकै आन्टी अङ्कल हुँदो रहेछ, म त कस्तो थाहै पो नभएको। हेलो आन्टी, हेलो गरिदिँदा। आन्टीहरूको नर्सरीमा आएको यहाँ फुल लिनको लागि बाटो हराएर अङ्कल यता हुन्छ। यहाँ म एक झलक देखाउँछु ल आन्टी। ल यहाँनिर चाहिँ अब सटर म सँगसँगै तपाईँहरू पनि हेर्नु ल साथीहरू यहाँनिरको फुलहरू। अब मलाई प्रत्येकको नाम भनौँ भने चाहिँ प्रत्येकको नामहरू चाहिँ थाहा छैन हो। अनि अब यति महँगो महँगो बिरुवाहरू छ यहाँनिर, अलिकति टच भयो भने पनि बिग्रिनु सक्छ नि त। अनि त्यही भएर म चाहिँ अब सरर देखाइ मात्रै दिन्छु, नाम थाहा भएको भए त म डिटेलली भनिदिन्थेँ, तर खासमा म पनि भर्खर भर्खर सिक्दैछु नि त गाइस, त्यही भएर मलाई खास नामहरू थाहा छैन। अहिले मम्मी हुनुहुन्थ्यो भने त तपाईँहरूलाई इच एन्ड एभ्री नाम भनिदिनुहुन्थ्यो। मम्मीलाई सबै नाम थाहा छ, तर मलाई चाहिँ थाहा छैन, भर्खरै भर्खरै सिक्दैछु। कस्तो राम्रो पत्ताहरू। यो पनि पो लिने हो क्या?
सकेसम्म चाहिँ रेयर नै कोसिस गरेको हो,
अँ रहेछ हजुर।
अब अलिक सजिलो पनि हुने भनेर नि।
मम्मीले कुन मगाउनु भएको?
यो जेनमिनाई चाहिँ
ए
यो मगाउनु भएको। यो चाहिँ फेरि गोल्डन हो, हेर्नु त, यो गोल्डन जेनमिनाई भन्छ होइन, यो कार्डबोर्ड पनि भन्छ। यो चाहिँ फेरि योभन्दा धेरै एक्सपेन्सिभ छ। यो चाहिँ हरियो हो होइन, यो ग्रिन जेनमिनाई हो, यो चाहिँ गोल्डन हो।
ए हजुर। सो गाइस अब चाहिँ यतिको रात परिसकिसक्यो, हामीहरू चाहिँ निस्क्यौँ।
बगनबेली नयाँ भेराइटिजहरू।
अहिले चाहिँ हामीहरू चाहिँ आइसकिसक्यौँ। राति पनि यस्तो राति भयो, बाटो खतम छ नि त। अनि यहाँनिर के के ल्याएको छौँ, अब मम्मी चाहिँ अनबक्सिङ गर्न आँट्दै हुन्छ। अब अनबक्सिङ गरिसकेर म तपाईँहरूलाई देखाउँछु ल के के आएको छ भनेर। यहाँनिर चाहिँ मम्मीले भर्खरै अनबक्सिङ गर्यो अरे, त्यो चाहिँ मम्मीको फेसबुकमा हालिसक्नु भयो, फेसबुक पेजमा। अनि अब मम्मीले सबैको नाम भन्नुहुन्छ, मलाई चाहिँ थाहा छैन के के हो, कुन कुन के।
यो चाहिँ ए के पो थियो, कार्डबोर्ड जेनमिनाई रहेछ है साथीहरू। अरू इपिपिटेनियम एल्बो भनेको चाहिँ यो रहेछ। अघि नै यहाँ अब नबुझे पनि अहिले हामीले गुगलमा सर्च गर्दाखेरि अरू इपिपिटेनियम मार्बल चाहिँ यो हो। अरू यो चाहिँ ओरिजिनल उयो हो नि, यो एडेन सोनी ओरिजिनल हो है त साथीहरू।
एरेन्सोनी
यो यतिमा चाहिँ नाम थाहा भयो, कस्तो राम्रो। अरू यो चाहिँ कञ्चना, यो फर एभर एभर ग्रिन, मजाले फुलिराख्ने बिरुवा हो यो।
कञ्चना
कोपिला पनि लाग्दैछ भन्दै थियो होइन, ए हो त।
ऊ छ त।
अनि हेर्ने छु कस्तो हुने रहेछ। म 12 इन्ची गमलामा लाएर भोलि पर्सि साथीहरूलाई देखाउने छु। साथीहरू के गर्नु, ए फुलको बोट बिरुवा इन्डोर आउटडोर जति लियो त्यति नयाँ भेराइटी भित्रेको छ, जति ल्याए पनि नयाँ भेराइटी भित्रेको छ, घरै सबै भरिसक्यो। अनि हजुरहरूको पनि त्यस्तै भएको छ होला नि साथीहरू, जुन हेऱ्यो त्यही मनपर्छ, जुन हेऱ्यो त्यही मनपर्छ। अब बिरुवा किन्नु, अब हेर्नु नि दसैँको लागि, दसैँ अब आइसक्यो, आज जमाना राख्ने दिन हो है साथीहरू। हजुरहरूलाई एडभान्समै ह्याप्पी दसैँ ह्याप्पी दुर्गा पूजा भन्न चाहन्छु साथीहरूलाई। अब दसैँको कपडा किन्ने बेलामा अब यो फुल किन्दैछ, अब म चाहिँ कपडा किन्दिनँ, यो फुल किन्छु भनेर गरेको। मेरो भदैनीले योपालि फुपूले किन्नै पर्छ, खालि फुल किन्नुहुन्छ कपडा किन्नुहुन्न भनेर कराइराखेको छ। अनि त्यही भएर चाहिँ अब किन्नु पर्यो। अब यो पनि अब के गर्ने, अब कपडा किन्ने पैसा त सबै यसमै गइहाल्यो। अनि त्यही भन्नु त्यही हो साथीहरू। अनि अब मेरो यो ब्युटिफुल कस्तो दामी छ नि, वाउ।
ओके गाइस, हामीहरू चाहिँ घर आइगयौँ। तपाईँहरूले देखिहाल्नुभयो के के फुल लिएको छौँ भनेर। अनि खानाहरू खाइसकेर अहिले चाहिँ 10 बजेर गइसक्यो। त्यसको चाहिँ काम छ, काम गरिराख्नु भएको छ। अनि म चाहिँ यहाँनिर यसको र यसको छेउमा छु। यहाँनिर हाम्रो इम्पी चाहिँ एकदम बिरामी भएर सबलाई तनावग्रस्त भइरहेको छ। किन भन्दाखेरि चाहिँ केही खाँदैन पनि, जुका पर भनेर जुकाको औषधि पनि खाइसक्यो, तर पनि एकदम स्याड भएर सुतिरहेको छ। अनि यिनीहरूको लाइफ स्प्यान पनि त्यत्रो ठुलो धेरै त हुँदो रहेन रहेछ, 10 to 16 years हुँदो रहेछ। यो पनि 10 वर्षको चाहिँ भयो। बा बुढेसकाल त लागिगयो, तर पनि त्यस्तो त्यो बिरामी हुनेवाला बुढेसकाल त अलिक रहेन रहेछ नि त त्यति साह्रो त। के भयो भइहाल्यो, अब भोलि हस्पिटल जानुपर्छ ल इम्पी। हेर्नु न जे गर्दा पनि सुत। अनि फेरि यतापट्टि छ छोरा चाहिँ चतुरे, ए चतुरे। सो त्यही हो, के के भयो कस्तो कस्तो भयो, हामीले नयाँ फुलहरू लिएर आएको तपाईँहरूलाई पनि देखाइहालेँ। के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि अर्को भिडियो लिएर छिटै आउनेछु। आजको भिडियोमा यति नै। यति भन्दै म यो भिडियो यहाँ इन्ड गर्न चाहन्छु। Bye bye guys, kiss, bye bye.
Bye bye.